Hello guys, welcome back to my channel. आज पनि म फुटबलका नयाँ अपडेट्स लिएर आइसकेको छु। Let start the video. र आजको पहिलो अपडेट्स भनेको चाहिँ फ्र्याङ्की डिजोङले आफ्नो कन्ट्र्याक्ट एक्सटेन्सन गर्ने भएका छन् बार्सिलोनासँग 2029 सम्मको लागि। र यो चाहिँ बेस्ट न्युज हो बार्सा र बार्सा फ्यानको लागि, किनकि जसरी फ्र्याङ्की डिजोङले पर्फर्मेन्स दिँदै आएका छन् बार्सिलोनाको लागि र झन् हान्सी फ्लिकको सिस्टममा त उनी बेस्ट प्लेयर नै हुन्। र बार्सिलोनाको मिडफिल्डमा चाहिँ फ्र्याङ्की डिजोङ कति इम्पोर्टेन्ट छन् हामीलाई थाहा नै छ। र जसरी फ्र्याङ्की डिजोङ र पेड्री मिलेर बार्साको मिडफिल्डलाई ओभर the past year सम्हाल्दै आइरहेका छन् त्यो हामीलाई थाहा नै छ। र यो चाहिँ ग्रेट न्युज हो बार्सा र बार्सिलोना फ्यान्सको लागि। र अब कुरा गरौँ गैराती भएका युरोपियन वर्ल्ड कप क्वालिफायर म्याचेसका बारेमा, जहाँ चाहिँ इङ्ल्यान्डले वेल्सलाई 3-0 हराएको छ। र इङ्ल्यान्डले चाहिँ थोमस टुकलको अन्डरमा निकै नै राम्रो पर्फर्मेन्स दिइरहेको छ। र टुकलको अन्डरमा चाहिँ इङ्ल्यान्डले 5वटा वर्ल्ड कप क्वालिफायर्स म्याचमा 5वटा नै जितेको छ र 15 पोइन्ट्सका साथ ग्रुप बीको टेबलको टपमा रहेको छ। र यो चाहिँ निकै नै इम्प्रेसिभ रिजल्ट हो इङ्ल्यान्डको लागि र इङ्ल्यान्ड समर्थकको लागि। र हिजो भएको अर्को म्याच जहाँ चाहिँ नेदरल्यान्ड्सले माल्टालाई 4-0 पराजित गरिएको छ। र त्यस्तै क्रोएसियाले चाहिँ आफ्नो म्याच चेक रिपब्लिकसँग ड्र गरेको छ। र यो सँगसँगै भोलि चाहिँ फ्रान्स, स्पेन, जर्मनी लगायतका म्याचेसहरू छन्। र आजको लागि चाहिँ फुटबलका अपडेट्स यति नै। Thank you for watching the video.